हामी ज्ञान संवाद गर्दैछौँ। महारामायण निर्वाण प्रकरणको अध्याय-९ श्लोक-१२। यहाँ रामले गुरु वशिष्ठलाई सोध्नुहुन्छ, गुरुदेव, यो म भन्ने केन्द्रको बारेमा, यो अहम पहिचानको बारेमा मलाई केही जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यो संसारलाई अलग बनाउन, अलग वस्तु जस्तो देखाउनलाई यो जुन द्वैत भावले भूमिका खेलिरहेको छ, कसरी हटाउने गुरुदेव? यो मनलाई वासना रहित बनाउनलाई अवस्था ल्याउनुको लागि हामीले के गर्नुपर्छ हामी साधक साधिकाले? हेर्नुहोस् है, रामले हामी साधक साधिकाले आफ्नो गुरुदेवसँग सोध्ने कुरा उहाँले व्यक्त गरिदिनु भएको छ, प्रश्न गर्नुभएको छ गुरुदेवलाई। यो हामी सबैमा हुने भावना छ नि गुरुदेव, आफ्नो पहिचान खोज्ने, आफ्ना विचारहरूमा रुमलिने, आफूलाई नै जुन सेन्टर बनाउने हाम्रो प्रचलन छ, त्यो हामीमा जुन म यस्तो मान्छे हुँ भन्ने कुरा छ नि, त्यसलाई कसरी हटाउने गुरुदेव भनेर गुरुदेवलाई सोध्नुभयो। अब गुरुदेवले रामलाई भन्नुहुन्छ, यदा न किञ्चिदात्मानं न किञ्चिदपि पश्यति, यदा न किञ्चिदात्मानं तदा निर्वासनं शुद्धं, निर्वासना हो, तदा निर्वासनम, यो निर्वासनम भनेको वासनाको ठिक उल्टो, एउटा निर्वासनम, निर्वासन भनेको फेरि अर्कै हुन्छ, यो निर्वासनम हो, शुद्ध ब्रह्म निर्वाणमुच्यते। अब यो निर्वासनम शुद्धम के हो, आज हामी त्यसको बारेमा पनि चर्चा गर्छौँ। गुरुदेवले रामलाई बताउँदै हुनुहुन्छ र मैले यो सूत्रबाट ओभरअल अर्थ के निकालेको छु भने, अथवा किवर्ड के निकालेको छु त भन्दा, यदा न किञ्चिदात्मानम, किञ्चित प्लस आत्मान छ त, यो म भन्ने केन्द्र, यो अहम पहिचान शान्त हुन्छ र जब यो शान्त हुन्छ, संसारलाई अलग बनाउने जुन वस्तु जस्तो देख्ने जुन द्वैत भावना छ, त्यसलाई हराउन सक्छौँ भन्ने कुरा यहाँ स्पष्ट भएको छ। तब मन के हुन्छ, वासना रहित हुन्छ र राम, र शुद्ध र निर्विकल्प पनि हुन्छ। त्यही अवस्था नै के हो त, ब्रह्म हो, त्यही अवस्था नै निर्वाण हो।